हेलो नमस्कार टासिले फ्याबुलो हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म गाउँ एरियामा छु। हजुरहरूलाई भन्नुपर्दाखेरि जो एसबिएमको त्यो टोइलेटको विषयमा मैले तपाईँहरूलाई कतिवटा भ्लगमा ल्याएको थिएँ भने सुरु गर्छ, वर्क अर्डर आउनेछ भनेर भन्थ्यो। अन्त मैले सर्वे गरेर पनि जिपी अफिसमा रिपोर्ट पठाएपछि जिपी अफिसबाट एई सर आएर घुमेर भिजिट गरेर पनि अनि कागजमा चाहिँ ब्लकमा फरवर्ड गरेर पनि अनि यहाँ अहिले एक दुई घर चाहिँ सुरु हुँदैछ। मैले 5-6 घरको चाहिँ गरिदिएँ। भ्लगर भएर एउटा सोसियल पनि गर्नु कर्तव्य छ गाउँघरमा। टोइलेट भनेको मान्छेलाई चाहिन्छ, ओर्छ, मेन हो टोइलेट। अनि यहाँ चाहिँ टोइलेट थिएन, मैले त्यो 4-5 घरको चाहिँ गरिदिएँ ओर्दिएँ। त्यसो जुनुन केसको चाहिँ अनि माथि ब्लकमा पनि इन्जिनियरसँग बात मार्दा भन्नुभयो, हुन्छ तपाईँले सधैँ सर्वे गर्नुहुन्छ, हुन्छ हेरेर उयो गरिदिनुहोस्, जुनुन जुनुन केसलाई खालि गरिदिनुहोस्, भाइबन्दी नगर्नुहोस्। फेरि म भाइबन्दी गर्दिनँ, भाइबन्दी गर्ने भए आफ्नो घरमा पनि टोइलेट छ, बनाउनु पनि सक्थेँ, तर म त्यस्तो मन पर्दैन, किनकि भोलिमा कोही भिजिट आएर ब्लकको मान्छेहरू देख्यो अरे भने फेरि म त्यो जग्गामा फेरि मलाई अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ मैले जुनुन जुनुन केसको चाहिँ अस्ति तपाईँलाई भिडियो पनि देखाएको थिएँ। आज चाहिँ यहाँ 3-4 दिन भयो टोइलेट अब सुरु गर्छ। यहाँ त टोइलेट थिएनै थिएन, जसको टोइलेट छैन उहाँहरूलाई चाहिँ अनि गभर्मेन्टले दिन्छ एसबिएमको। अनि भिजिट पनि आउनु भएको थियो, मैले कागज फरवर्ड गरिदिएर गाउँ सर्वे गरेर तल जिपी अफिसबाट यही छ, अनि उहाँले पनि यस गर्नुभयो, भाइले ठिकै रहेछ भन्नुभयो। अनि सुरु गर्दा चाहिँ यो एसबिएमको चाहिँ कस्तो हुन्छ भने चाहिँ पहिला चाहिँ तपाईँहरूले सबै भिजिट गरेर जसको टोइलेट छैन म सर्वे गरेर गएपछि चाहिँ त्यहाँबाट तपाईँहरूले चाहिँ डकुमेन्ट्स मलाई दिएपछि म फरवर्ड गर्ने हो जिपी अफिस। त्यहाँबाट भिजिट आयो, भिजिट आएर चाहिँ माथि ब्लक गएपछि चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूले उयो गरेर यस भएपछि चाहिँ तपाईँहरूको 12,000 चाहिँ बेनिफिसियरी एकाउन्टमा पस्छ। तर त्यो चाहिँ पहिला एकाउन्टमा पस्दैन, पहिला चाहिँ घरको मान्छेले बनाउनु पर्छ। त्यो भएर चाहिँ 3-4 जग्गा अहिले बनाउनु रहेछ। अनि पहिला चाहिँ घरको मान्छेले बनाएर ओके वर्क अर्डर आएपछि चाहिँ घरको मान्छेले थाल्दाखेरि चाहिँ त्यहाँबाट सकेपछि थालेर गरेपछि त्यहाँबाट फेरि नोट क्याम्पमा फेरि भिजिट आउँछ जिपीबाट। जिपीबाट भिजिट आएपछि पञ्चायत जिपीबाट भिजिट आएपछि त्यहाँबाट ओके गरेपछि बनाइसकेछ भनेपछि त्यहाँबाट चाहिँ पैसा पस्छ, 12,000 बेनिफिसियरीको पनि पस्छ। अनि म चाहिँ सोसियल गर्दै मानिसहरूलाई यो टोइलेटहरू विषय भन्दै अब कतिले मलाई पनि गरिदेऊ न यसो यसो शेर्पा जोजो भन्छ, म चाहिँ जस्तो जुन केस छ उनीहरू खालि गरिदिने, किनकि मैले पनि त्यो भाइबन्दी भन्ने गर्नु हुँदैन, एकताल खालि गरेर हुँदैन मान्छेको उयसमा। सधैँ नै अब डिपार्टकोले अराएपछि म सधैँ नै इमान्दारसँग गर्छु। आउनुहोस् शेर्पा जोजो भ्लगमा। आज चाहिँ यहाँ म राई गाउँ स्थितमा छु। हजुरहरूलाई भन्नुपर्दाखेरि यहाँ गाउँ चाहिँ मेरो माथिल्लोपट्टि गाउँ, यहाँ सेपेटार पर्छ भने चाहिँ यहाँ ओह्रालो चाहिँ हजुरहरूलाई भन्नुपर्दा चाहिँ ओरेन्ज गार्डन हुन्छ नि, तल्लो मङमाया, छोटा मङमाया, बडा मङमाया ओरेन्ज गार्डन जाने। अनि म चाहिँ यहाँ गाउँकै मुनिपट्टि राई गाउँमा छु। यहाँ चाहिँ सेपेटार यहीँ माथिल्लोपट्टि। अनि यहाँ चाहिँ थाल्यो भन्नुहुँदै थियो। अस्ति मैले यहाँ सर्वे गरेर पनि कागजहरू फरवर्ड गरेर पनि टोइलेटको यहाँ टोइलेट थिएन थिएन। अनि मिस्त्री अस्तिबाट लाग्यो अरे भन्नुहुँदै थियो। अनि त्यो सम्बन्धी चाहिँ मैले चाहिँ कस्तो के गर्यो त्यो पनि हेर्नु पऱ्यो, आफूले सर्वे गरेर भिजिट गरेर। अब हुन त 12,000 रुपियाँ पैसा अहिलेको जमानामा के पनि होइन, त्यसमा चाहिँ अब घरको मान्छेले पनि अलिक ठुलो बनाउँछ भने छैटाप गरेर गर्दा हुन्छ। अनि र पनि गभर्मेन्टबाट 12,000 भनेको पनि मामुली होइन अहिलेको जमानामा। अब कतिले त भन्छ ए के पनि होइन 12,000 हुन्छ, र पनि दुःख सुख त्यसमै थपेर गर्दा राम्रै अब हुन्छ। अब टोइलेट चाहिँ अब मलाई लाग्छ। यहाँ चाहिँ मैले चाहिँ यहाँ अस्ति सर्वे गरेर यहाँ टोइलेट कति के बनायो त्यो देखाउनु गइरहेको छु। यहाँ चाहिँ हाम्रो एग्रिकल्चर बिल्ड सम्बन्धी पर्छ हजुरहरूलाई भन्नुपर्छ। यहाँ चाहिँ फेरि हेर्नुहोस् है, टमाटर चाहिँ टिपाइ हुँदा ए टमाटरको भाउ चाहिँ फेरि छैन साथीहरू, त्यही तपाईँहरूलाई हिजो भनिहालेँ। व्यापारीले त्यही 12, 15, 16 रुपियाँ कति हाल्छ। अनि माथि दार्जिलिङमा लानु पऱ्यो, बेच्दा ओर्दा कति पाउँछ, यी भाउ छ नि, यसो दुःख गरेर उयो गर्नुपर्छ। यहाँ टमाटर पनि ठिकै उयो रहेछ। अनि यहाँ चाहिँ तपाईँको टोइलेट चाहिँ कतिको सुरु गर्यो भनेर चाहिँ देखाउँदाखेरि चाहिँ यहाँ चाहिँ बनाउँदो रहेछ बिचराले टोइलेट चाहिँ। यो चाहिँ एसबिएम मुताबिक हजुरहरूलाई भन्नुपर्दा यो चाहिँ बेनिफिसियरीको 12,000 पस्छ। अनि अब त्यसमै थैताप गरेर गर्नुपर्छ, बनाउनु हुँदो रहेछ उहाँहरूले बिचरा टोइलेट चाहिँ। 3-4 दिन भयो भन्नुहुँदै थियो। यहाँ चाहिँ धमाधम हुँदै रहेछ, मजाको बनाउनु भएको रहेछ टोइलेट चाहिँ एसबिएमको। हेर्नुहोस् तपाईँले। अनि मिस्त्री पनि लागिरहेको रहेछ, धमाधम काम हुँदो रहेछ हजुरहरूलाई भन्नुपर्दा चाहिँ यहाँ टोइलेट चाहिँ। अनि टोइलेट गाड्डा चाहिँ यहाँ मुनिपट्टि बनाएको रहेछ, गाड्डा चाहिँ यहाँ झोडीभित्र रहेछ तल। गाड्डा पनि खनिसकेको रहेछ यहाँ मुनिपट्टि, अब ढलाइ खालि रहेछ गाड्डाको।
प्रायः जस्तो त अब यो पनि इँटाहरू होलबक लगाएको रहेछ। होलबक लगाएर अब यहाँ च्यादरहरू लगाएर गर्नु रहेछ, कम्प्लिट हुनिसक्नु आँटेको छ। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ म चाहिँ अब राई गाउँ स्थितमा छु। हजुरहरूलाई भन्नुपर्दा टोइलेट पनि मजाको बनाएको रहेछ, हजुरहरूले देख्नुहुँदैछ। यो चाहिँ मैले अस्ति सर्वे गरेको थिएँ हजुरहरूलाई भन्नुपर्दा। सर्वे गरेर चाहिँ अन्त अहिले पास भएको छ। पहिला चाहिँ घरको मान्छेले बनाउनुपर्छ हजुरहरूलाई भन्नुपर्दा। अनि गाड्डा खन्ने चाहिँ यहाँ तल रहेछ। गाड्डा चाहिँ आफ्नो मर्जीले जति खन्दा पनि हुन्छ, तर जति ठुलो खन्यो पैसा थपेर त्यति राम्रो हो। गाड्डा यहाँ मुनि खन्दो रहेछ दुई तिनजनाले। अनि यहाँ मिस्त्री रहेछ, अन्त हेल्पर पनि रहेछ साथसाथमा। यहाँ चाहिँ अब सक्नु आँटेको रहेछ, 3-4 दिन भइसकेको छ। अनि यहाँ गाड्डाको भिडियो हजुरलाई देखाउँथेँ, तर अलिक मुनिपट्टि भएकोले गर्दाखेरि म त्यो झोडीमा जानु सकिनँ। अनि यहाँ प्रायः कम्प्लिट भएपछि फेरि म देखाउने छु यहाँ टोइलेटको भिडियो हजुरहरूलाई। हवस् त साथी, आजको भ्लगमा शेर्पा जो गाउँठाउँमा अस्ति सर्वे गरेको थिएँ, अन्त एसबिएमको टोइलेटको सर्वे थियो। अनि अहिले बनाउँदै पनि रहेछ, तपाईँले देख्नुभयो। अनि पहिला चाहिँ आफ्नै खर्चमा बनाउनुपर्छ, त्यहाँबाट चाहिँ तपाईँलाई भने 12,000 बेनिफिसियरीको पस्छ, बनाइसकेपछि त्यहाँबाट चाहिँ कम्प्लिट भएपछि चाहिँ पस्छ। अनि अहिले चाहिँ आफ्नै खर्चमा हो। यहाँ चाहिँ 12,000मा थैथाप गरे पनि यहाँ चाहिँ राम्रो बनाएको रहेछ, उनीहरूले थैथाप गरेको रहेछ। अनि आजको भिडियोमा यसरी शेर्पा जो जहाँ छ त्यहाँको भिडियो ल्याएर आउनेछु। अनि आज तपाईँहरूलाई अस्ति मैले सर्वे गरेको थिएँ, अनि टोइलेट सुरु गरेपछि ल्याउँछु भनेको थिएँ, यहाँ त सुरु पनि गरेछ, 3-4 जग्गा पनि सुरु हुँदैछ। अनि यसरी सोसियल गर्छु शेर्पा जो चाहिँ। अनि गाउँठाउँमा के कसो हो, जसको घरमा जुन जुन टोइलेट छैन त्यहाँ सर्वे गरेर यसरी टोइलेटहरू बनाउँदैछ। अनि उहाँ बेनिफिसियरीको पनि पर्छ पैसा चाहिँ। अनि म चाहिँ यसरी सर्वे गर्दा बनाइसकेपछि फेरि खिचेर नोकियामा खिचेर मैले पठाउनु पर्ने हुन्छ। फेरि सर भिजिट आएर चाहिँ त्यहाँबाट चाहिँ पैसा उहाँहरूको एकाउन्टमा पस्नुहुन्छ। अनि आजको भिडियोमा यति नै, यसरी नयाँ नयाँ भिडियो लिएर आउँछु। आजलाई बिदा पाऊँ, बाई बाई हजुरहरू।